विभिन्न माइक्रो फाइनेन्स कम्पनीहरूको एनालिसिस गर्ने क्रममा आज मैले यस भिडियोमा फर्स्ट माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडलाई लिएर आएको छु। यस फर्स्ट माइक्रो फाइनेन्स कम्पनी अथवा फर्स्ट माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडको केही बेसिक इन्फर्मेसनहरू, यसको फाइनेन्सियल ग्रोथहरू, यो आर्थिक वर्ष 78-79 मा चाहिँ फाइनेन्सियल ग्रोथ कस्तो रह्यो, यसको चाहिँ अहिलेको चाहिँ डिभिडेन्ड हिस्ट्री, लेटेस्ट डिभिडेन्ड हिस्ट्रीहरू कस्तो रहेको छ, यसको प्राइस फोरकास्ट अनि यसको चाहिँ बजारमा चाहिँ अहिले प्राइस चाहिँ टेक्निकल्ली चाहिँ यसको चाहिँ कुन अवस्थामा छ, टेक्निकल चार्टको चाहिँ एनालिसिस गर्दा अहिलेको यसको चाहिँ सिचुएसन के छ, यो सम्पूर्ण कुराहरूको विश्लेषण यस भिडियोमा सेयर गर्नेछु। नमस्कार, बिटक युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिला यो फर्स्ट माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ बारेमा जानकारी लिनका लागि यसको वेबसाइट छ fmdbl.com.np। तपाईले सर्च गर्नुभयो वेबसाइटमा भने यसको वेबसाइट देख्न सक्नुहुन्छ। यसको वेबसाइटमा तपाईले धेरै कुराहरू वेबसाइटबाट पनि जान्न सक्नुहुन्छ। यो वेबसाइट हेरेर पनि यसले चाहिँ जस्तो अबाउट असमा चाहिँ यसका धेरै कुराहरू छन्, यसका चाहिँ ब्याकग्राउन्डदेखि लिएर यसको म्यानेजमेन्ट टिम, बोर्ड अफ डिरेक्टर्सको कोहरू छन्, यसका चाहिँ भिजन मिसनका कुराहरू, यो सम्पूर्ण कुराहरू यसमा हेर्न सकिन्छ। र अहिलेसम्म यसले गरेका काम क्रियाकलापहरू के के हुन्, यो सम्पूर्ण कुराहरू यसको वेबसाइटबाट हामी जान्न सक्छौँ। अब अर्को बाटो यसको बजारमा चाहिँ के छ, यसको बजारमा चाहिँ सेयरको अंश के छ भन्दाखेरि सेयर चाहिँ यसको चाहिँ प्रमोटर र पब्लिकको होल्डिङ चाहिँ 51 र 49, लगभग लगभग आधा आधी जस्तो चाहिँ यसको चाहिँ पब्लिक होल्डिङ र प्रमोटर होल्डिङ रहेको छ। 51% चाहिँ प्रमोटर होल्डिङ छ भने 49% चाहिँ पब्लिकहरूको होल्डिङ चाहिँ रहेको छ। एफएमडिबिएलको पेड अप क्यापिटल 96,44,92,400 रहेको छ। यसको चाहिँ 52 हप्ता अथवा एक वर्षभित्रको चाहिँ एकदम प्राइस चाहिँ हाइएस्ट र लोएस्टको कुरा गर्दाखेरि सबैभन्दा धेरै चाहिँ 1255 सम्म यसको प्राइस पुगेको थियो भने लोएस्ट एकदम कममा चाहिँ 575 सम्म पनि आइपुगेको थियो। इपिएस चाहिँ यसको 78-79 को इपिएस चाहिँ 27.88 इपिएस रहेको छ। अनि यसको चाहिँ पी रेसियो अहिले चाहिँ पी रेसियो चाहिँ 26.04 मा रहेको छ, जुन चाहिँ अहिलेको प्राइस चाहिँ राम्रो हो भन्न सकिन्छ। पिबी 4.98 रहेको छ। रिटर्न अन इक्विटी 18.41% रहेको छ र यसको बुक भ्यालु चाहिँ 145.69 रहेको छ। एफएमडिबिएलको फाइनेन्सियल रिपोर्टलाई अध्ययन गर्दाखेरि फाइनेन्सियल रिपोर्टमा चाहिँ धेरैजसो सूचकहरूमा यो एफएमडिबिएलले चाहिँ प्रोग्रेस गरेको छ यो वर्षमा गत वर्षको तुलनामा। यसका चाहिँ अधिकांश सूचकहरूमा चाहिँ वृद्धि भएको छ, केही सूचकहरूमा मात्रै थोरै चाहिँ गिरावट आएको छ, अन्य सबैजसो सूचकहरूमा चाहिँ यसको चाहिँ वृद्धि भएको पाउन सकिन्छ। पेड अप क्यापिटल यसको 10%ले वृद्धि भएको छ। रिजर्भ सरप्लस गत वर्षको तुलनामा चाहिँ 57.29%ले चाहिँ वृद्धि गरेको छ। टोटल इक्विटी 21.45%को वृद्धि छ। टोटल एसेट 11.61%को चाहिँ वृद्धि छ। अनि यसको बरोइङ्स पनि अलिकति बढेको छ। बरोइङ्समा चाहिँ 9.89% चाहिँ वृद्धि रहेको छ यो गत वर्षको तुलनामा। लोन र एडभान्स कस्टमरहरूलाई दिने लोन र एडभान्समा भने यो वर्ष चाहिँ धेरै गिरावट आएको छ, झन्डै 100%को नै गिरावट चाहिँ आएको छ। यसको इन्भेस्टमेन्टमा पनि यो वर्ष गिरावट आएको छ, 99.83%ले चाहिँ यसको इन्भेस्टमेन्टमा चाहिँ गिरावट आएको छ। अन्य इन्कमका सूचकहरूमा हेर्दा इन्ट्रेस्ट इन्कम चाहिँ 111.21%ले वृद्धि गरेको छ गत वर्षको तुलनामा। नेट इन्ट्रेस्ट इन्कम चाहिँ 61.38%ले वृद्धि भएको छ। टोटल अपरेटिङ इन्कम 70.63%को वृद्धि छ। अपरेटिङ प्रफिट 72.54%को वृद्धि छ। नेट प्रफिट 89.99% को चाहिँ वृद्धि छ। नम्बर अफ सेयर्स चाहिँ अहिले बढेको छ, 10%को वृद्धि छ। यो चाहिँ गत वर्ष चाहिँ 10% चाहिँ यसले चाहिँ बोनस सेयर दिएको थियो, त्यसैले गर्दा पनि यो नम्बर अफ स्ट्यान्डिङ सेयर चाहिँ वृद्धि भएको 10%। यसको इपिएस चाहिँ गत वर्षको तुलनामा चाहिँ वृद्धि भएको हो। इपिएस चाहिँ 72.71%ले चाहिँ वृद्धि भएको छ। गत वर्ष 16.14 रहेको इपिएस चाहिँ यो वर्ष 27.88 पुगेको छ। अनि बुक भ्यालु पनि यो वर्ष चाहिँ यसको वृद्धि भएको छ। बुक भ्यालु चाहिँ 131.95 रहेको गत वर्षको बुक भ्यालु यो वर्षमा चाहिँ 145.69 भएर हुँदै गर्दाखेरि 10.41%को चाहिँ वृद्धि गरेर बुक भ्यालुमा चाहिँ वृद्धि भएको छ। रिटर्न अन इक्विटीमा पनि यो वर्ष राम्रो वृद्धि भएको छ, 56.43%ले वृद्धि गरेको छ।
गत वर्ष 12.23% रहेको रिटर्न अन इक्विटी यो वर्ष चाहिँ 19.14 रहेको छ। कार भ्यालु पनि वृद्धि भएको छ यो वर्ष 7.19%ले। नन पर्फर्मिङ लोन यसको चाहिँ कति पनि छैन। नन पर्फर्मिङ लोन नहुनु भनेको पनि एउटा पाटो चाहिँ राम्रो हो। कस्ट अफ फन्ड्स 112.31%को चाहिँ वृद्धि छ। अब यसरी हेर्दाखेरि समग्रमा धेरै जसो सूचकहरूमा चाहिँ यसको सबै जसो सूचकहरूमा चाहिँ वृद्धि देखिन्छ। मात्र दुईवटा सूचकहरूमा यसको चाहिँ वृद्धि भएको देखिँदैन, त्यसमा चाहिँ डाउन देखिन्छ। यो चाहिँ कस्टमरहरूलाई चाहिँ लोन प्रवाह गर्ने सवालमा चाहिँ यो वर्ष चाहिँ धेरै कम चाहिँ लोन प्रवाह गर्यो। इन्भेस्टमेन्टमा पनि यसको चाहिँ झन्डै 100% चाहिँ गिरावट आएको चाहिँ यो वर्षको रिपोर्टमा चाहिँ देख्न सकिन्छ। यसरी हेर्दा लगानी र जुन कस्टमरहरूलाई दिने लगानी, कस्टमरहरूमा चाहिँ लोन दिने र इन्भेस्टमेन्ट लगानी गर्ने कुराहरूमा चाहिँ यो दुईवटै कुरामा चाहिँ अलिकति कमी हुँदाखेरि यो वर्ष इपिएसहरू सम्पूर्ण कुराहरूमा वृद्धि गर्दै गर्दाखेरि अर्को वर्षमा चाहिँ यदि यसैको कन्टिन्युटी भयो भने इन्कममा चाहिँ सायद असर गर्छ कि भनेर हामी विश्लेषण भने गर्न सक्छौँ। यो एफएमडिबिएलको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने डिभिडेन्ड हिस्ट्री पनि राम्रै नै रहेको छ। 10% भन्दा धेरै नै डिभिडेन्ड दिँदै आएको छ र यसले चाहिँ अधिकतम एकदम 17.89% चाहिँ बाहेक त्योभन्दा माथि चाहिँ डिभिडेन्ड दिन सकेको छैन। अहिलेसम्मको अवस्थामा 20% भन्दा बढी डिभिडेन्ड भन्ने यसले दिएको चाहिँ हिस्ट्री छैन। 10देखि 17.89 अथवा 10देखि 18% आसपासमा मात्र यसले चाहिँ डिभिडेन्ड दिँदै आइरहेको छ। अनि डिभिडेन्डको अंशहरू हेर्दाखेरि कतिपय वर्षहरूमा चाहिँ डिभिडेन्डमा चाहिँ बोनसको अंश चाहिँ 0 रहेको छ र क्यास दिएको छ र अन्य वर्षहरूमा कतिपय वर्षहरूमा चाहिँ फेरि बोनसको अंश चाहिँ अलिकति धेरै रहेको छ। यसले चाहिँ मिक्स दिइरहेको छ, कुनै वर्षमा क्यास मात्रै र कुनै वर्षमा चाहिँ बोनस मात्रै गरेर चाहिँ यसरी दिँदै आएको चाहिँ देख्न सकिन्छ। र एउटा मात्रै वर्ष 2076-77 मात्रै यसले चाहिँ क्यास र बोनसलाई चाहिँ अलिकति डिभाइड गरेको देख्न सकिन्छ। बोनस 9.5% दिँदै गर्दा 4.18% चाहिँ क्यास दिएको थियो। नत्र अन्य वर्षहरूमा हेर्ने हो भने कि त क्यासलाई मात्रै प्रायोरिटी दिएको छ कि त बोनसलाई मात्रै प्रायोरिटी दिएको छ। यसरी हेर्दा एभरेजमा चाहिँ यसको चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्न सकिन्छ। 10 भन्दा माथि नै छ डिभिडेन्ड हिस्ट्री त। यो प्राइसमा किन्दै गर्दाखेरि चाहिँ अब यो बोनसको अंश चाहिँ अलिकति कम हुँदाको अवस्थामा भने अलिकति सायद जस्टिफाई हुँदैन कि भन्ने चाहिँ विश्लेषण पनि सँगसँगै गर्न सकिन्छ। तथापि यसले 10% भन्दा बढी नै चाहिँ डिभिडेन्ड दिइरहेको छ भनेपछि प्राइसको हिसाबमा आफूले अन्य यस्तै स्टकहरूसँग पनि कम्पेरिजन गर्न सकिन्छ, तर डिभिडेन्ड चाहिँ यसले दिँदै आएको नै छ र डिभिडेन्ड चाहिँ 10देखि 18% को बिचमा चाहिँ दिँदै आएको हिस्ट्री पाउन सकिन्छ। एफएमडिबिएलको अहिले प्राइस फोरकास्ट हेर्ने हो भने यो नेप्से अल्फाको फोरकास्ट टुललाई हेर्दाखेरि एकदम म्याक्सिमममा अब यो एक वर्षभित्रको 12 महिनाभित्रको चाहिँ म्याक्सिमममा चाहिँ 908 सम्मको चाहिँ एक्सपेक्ट गर्न सकिन्छ भनेर यसले चाहिँ यो इन्डिकेट गरेको छ। र अर्को चाहिँ एकदम लोएस्टमा चाहिँ 516 पनि आउन सक्छ है भनेर यो फोरकास्ट चाहिँ गर्न सकिने अवस्था भनेर यसले चाहिँ देखाइरहेको छ। एउटा निश्चित एल्गोरिदमलाई प्रयोग गरेर यो निकालिने चाहिँ यो फोरकास्ट हो, यो एक्ज्याक्ट हुन्छ भन्ने छैन, तर यसैको आसपासमा चाहिँ यसैको बिचमा चाहिँ प्राइसहरू अहिले चाहिँ मुभमेन्ट भइरहेको चाहिँ देख्न सकिन्छ। यसको अलिकति टेक्निकल चार्टमा हेर्दाखेरि टेक्निकल चार्ट चाहिँ यो डेली चार्टमा हेर्दाखेरि पछिल्लो मुभमेन्ट जुन स्विङ आयो नेप्सेमा, यो नेप्सेमा नै पछिल्लो स्विङ आउँदाखेरि यो पनि त्यही स्विङ सँगसँगै चाहिँ हिँडेको देख्न सकिन्छ। यसो सबैभन्दा पहिला सुपर ट्रेन्डलाई हेर्ने हो भने सुपर ट्रेन्डले पछिल्लो स्विङ पछिको चाहिँ जहाँ बाइङ सिग्नल दिइसकेको थियो, यो बाइङ सिग्नल पछि चाहिँ यसले चाहिँ सेल सिग्नल चाहिँ दिइसकेको छैन। सुपर ट्रेन्डले चाहिँ अहिलेसम्म बाइङ सिग्नललाई नै भ्यालिड गर्दै अलिकति करेक्सन आउँदै फेरि पनि मुभमेन्ट माथि हुँदै फेरि करेक्सन आउँदै थोरै मुभमेन्ट माथि गर्दै यसरी चाहिँ बजारमा चाहिँ यसको प्राइस मुभमेन्ट चाहिँ अहिलेसम्म चाहिँ सुपर ट्रेन्डले भ्यालिड नै गरेको छ। यसमा चाहिँ बेरिस ट्रेन्ड आएको छैन। अब मुभिङ एभरेजलाई हेर्दाखेरि 20 दिन र 50 दिनको मुभिङ एभरेज हेर्ने हो भने 20 दिनको मुभिङ एभरेज भन्दा तल चाहिँ 50 दिनको मुभिङ एभरेज हेर्ने हो भने त्योभन्दा माथि नै चाहिँ जुन दिन चाहिँ यो 18 जुलाईमा चाहिँ बाई सिग्नल दिएको थियो यो मुभिङ एभरेजको क्रसले, यो दिन पछाडि चाहिँ यो 50 दिनको मुभिङ एभरेज भन्दा माथि नै चाहिँ क्लोजिङ भइरहेको स्टक हो यो, योभन्दा तल चाहिँ आएको छैन। र अहिले चाहिँ दुईवटै 20 दिनको भन्दा र 50 दिनभन्दा दुईवटैको चाहिँ माथि क्लोजिङ दिएको छ। आरएसआई हेर्दाखेरि आरएसआई को लेभल चाहिँ यसको चाहिँ 50 भन्दा माथि नै रहेको छ। 50 भन्दा तल आयो एउटा पछिल्लो मुभमेन्टमा चाहिँ डाउन मुभमेन्टमा 45 को आसपासमा आएर टच गरेर फेरि पनि फर्किएर माथि गएर करिब 58 को बिन्दुलाई चाहिँ टच गरेको आरएसआई चाहिँ अहिले 54मा आएर चाहिँ यो पछिल्लो कारोबार भएको छ। तर तथापि समग्रमा चाहिँ यो अलिकति माथिल्लो मुभमेन्टमा चाहिँ गइरहेको चाहिँ हामी पाउन सक्छौँ।
एमएसिडी लाइनले लगभग लगभग क्रस गर्न खोजिसकेको थियो पछिल्लो चाहिँ दिनको कारोबारलाई, तर ठ्याक्कै क्रस गरेको चाहिँ छैन, किनभने हिस्टोग्राम चाहिँ एकदमै विक हुँदै अब यो चाहिँ बिस्तारै हिस्टोग्रामले चाहिँ पोजिटिभ सङ्केत चाहिँ गरिरहेको छ। यो हिस्टोग्रामको जिरो लेभलभन्दा माथि नै चाहिँ यो चाहिँ फर्किन आँटेको पनि देख्न सकिन्छ। त्यसैले एक दिनको चाहिँ हामीलाई एक दिनको चाहिँ यदि ग्रिन क्यान्डल बन्यो भने यसले चाहिँ स्ट्रङ बाई चाहिँ दिएको मान्न सकिन्छ र स्ट्रङ बाई गर्न सकिन्छ। तर फेरि अब अर्को दिनको क्यान्डल चाहिँ यदि ग्रिन नबनेर योभन्दा तल नै क्लोजिङ दिएर, यो पछिल्लो चाहिँ क्लोजिङभन्दा तल क्लोजिङ दिएर रेड बन्यो भने फेरि पनि एक चरणको चाहिँ तल जान सक्छ भनेर हामी अनुमान गर्न सक्छौँ यो एमएसिडी लाइनको सिग्नलले। फर्स्ट माइक्रो फाइनेन्समा लगानी गर्ने सवालमा कतिको सुरक्षित, लगानी गर्न उपयुक्त अथवा अनुपयुक्त भन्ने सवालमा यो वर्ष गत वर्षको तुलनामा चाहिँ इयर टु इयर ग्रोथ हेर्ने हो भने इयर टु इयर ग्रोथमा चाहिँ राम्रो प्रोग्रेस गरेको देख्न सकिन्छ क्लियरली। 2078-79मा चाहिँ 21.42%को चाहिँ क्वार्टर टु क्वार्टर ग्रोथ गर्दै यसले इयर टु इयर ग्रोथ चाहिँ झन्डै 90%को चाहिँ आसपासमा चाहिँ इयर टु इयर ग्रोथ गरेको हुनाले पनि यसमा चाहिँ गत वर्षको हिसाबले भन्दा अझ राम्रो चाहिँ प्रोग्रेस गरेको एक्सपेक्ट गर्न सकिन्छ र अझ राम्रो चाहिँ इपिएस चाहिँ रहेको हुनाले यो वर्ष चाहिँ अलिकति डिभिडेन्ड पनि बढी नै दिन सक्छ भनेर एक्सपेक्ट गर्न सकिन्छ। त्यसैले गर्दा गत वर्षको लगानी भन्दा यो वर्षको लगानी चाहिँ अझै सुरक्षित हो भनेर हामी विश्लेषण चाहिँ कसरी गर्न सक्छौँ भने यसको चाहिँ धेरै जसो सूचकहरूमा चाहिँ एकदमै वृद्धि गरेको छ गत वर्षको तुलनामा। धेरै जसो होइन, अधिकांश सूचकहरूमा, यसको दुईवटा सूचकहरू बाहेक अन्य सबै जसो चाहिँ फन्डामेन्टल सूचकहरूमा चाहिँ यसले चाहिँ वृद्धि गरेको छ। यसरी हेर्दाखेरि यो वृद्धि गर्नु भनेको कम्पनीले राम्रो पर्फर्म गर्दैछ भनेर पनि हामी एनालाइज गर्दै यसलाई एउटा लगानी गर्ने चाहिँ एउटा स्टकको रूपमा चाहिँ हामी लगानी गर्न चाहिँ सक्ने अवस्था छ। तथापि आउँदो वर्ष नेक्स्ट इयरमा चाहिँ कस्तो प्रोग्रेस गर्छ त्यो प्रोग्रेस चाहिँ हामीले हेर्दै गर्नुपर्ने हुन्छ, वाच गर्दै गर्नुपर्ने हुन्छ। त्यसको आधारमा चाहिँ यो वर्षको लागि चाहिँ गत वर्षको भन्दा अझ राम्रो भएको हुनाले यो लगानीको लागि सुरक्षित नै मान्न सकिन्छ यो वर्षको रिपोर्टलाई विश्लेषण गर्दाखेरि। हस् त, यस भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। भिडियो लाइक गरिदिनु भएकोमा तपाईलाई धन्यवाद।